हरिः ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधाकृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। देवेन्द्रमौलिमन्दारं मकरुन्दकदारुणा विघ्नं हरन्तु श्रीराधाकृष्णपादाब्जरेणवः। जन्मा प्रवृत्तिदासोऽस्मि शिष्योऽस्मि तनयोऽस्मि ते, त्वं च स्वामी गुरुर्माता पिता च मम माधव। नमस्तुभ्यं भगवते कृष्णाय कुण्ठमेधसे राधाधरा सुधा सिन्धौ नमो नित्यविहारिणौ। माता च राधिका देवी पिता च नन्दनन्दन, बान्धवा कृष्णभक्त्या च स्वदेशो भुवनत्रयम्। देवहंससमारम्भां श्रीनिम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। बोलो सच्चिदानंद भगवान को जय, राधा सर्वेश्वर भगवान को जय, एकादशी महारानी को जय। जय श्री राधे श्याम। अखण्ड सच्चिदानंद व्रजानंद आनंद कंद चिन्मूर्ति भगवान श्री रासबिहारी रासेश्वरी राधा रानीको दिव्य छविलाई हृदयङ्गम गर्दै सम्मादरणीय सज्जनवृन्द, आज फाल्गुन महिनाको कृष्ण पक्षको परम पावन एकादशी तिथि। तर आजको जुन घडी हो 0.5 भनेको घडी छैन, केवल 5 अंश मात्रै छ। अर्थात् सूर्योदय हुने बित्तिकै केही सेकेन्डमै द्वादशी तिथि प्रारम्भ। बहुतै राम्रो। मैले पहिले पनि भन्ने गरेको छु कि एकादशी, द्वादशी र त्रयोदशी यो तिनटाले सम्मिश्रण भएको हामीले व्रत लिन पायौँ भने त्यसलाई त्रिस्पृशा भनिन्छ र त्यो त्रिस्पृशाको जति ठुलो महत्त्व संसारमा अरू व्रतको हुँदैन। त्यसै पनि एकादशी भनेको व्रतको सबै व्रतभन्दा उच्च व्रत हो, राम्रो व्रत हो, श्रेष्ठ व्रत हो। त्यसमा पनि एकादशी यदि त्रिस्पृशा भइदिन् भने त झनै राम्रो। र आज अब जस्तो रातिको 3 बजे पश्चात एकादशी यानि कि द्वादशी पनि समाप्त भएर फेरि त्रयोदशी प्रारम्भ हुन्छ र हामीले त्रयोदशीमा पारायण गर्न पाउँछौँ भोलि भने आज एकादशीले नि छोयो, द्वादशी नि भयो, त्रयोदशी पनि आयो। त्यसैले त्रिस्पृशा यो अत्यन्तै राम्रो। र यस्तो प्रकारको एकादशी व्रत जो विजया नामले प्रसिद्ध छ र यो विजया नामको एकादशी व्रतको केही महात्मा कथा अंशमा श्रवण गरौँ। फाल्गुनस्य सिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रत। युधिष्ठिर महाराज भगवान श्रीकृष्णको चरणारविन्दमा प्रार्थना गर्नुहुन्छ, हे प्रभु, यदि मसँग प्रसन्न हुनुहुन्छ भने हे गोविन्द, मलाई फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको महात्मा कथा श्रवण गराई बक्सियोस्। प्रभु, म सुन्न चाहन्छु यो व्रतको विधि के हो र यो व्रत बस्नाले कस्तो पुण्यफल प्राप्ति हुन्छ, अथवा यो व्रत पहिले कसले गर्यो र कस्तो पुण्यफल प्राप्ति गर्यो, यो सम्बन्धका कथाहरू केही जानकारी भए म पनि श्रद्धा भक्ति प्रेमपूर्वक यो व्रतलाई गर्न पाउँथेँ प्रभु। र हजुरको माध्यमबाट आज सारा संसारलाई, विश्वलाई यो एकादशीको महात्म्यको जानकारी प्राप्ति होस्। त्यसैले प्रभु मलाई बताइदिनुहोस् कि एकादशीको यो विजया नामको एकादशीको व्रतको महात्म्य के हो। भगवान भन्नुहुन्छ, फाल्गुनस्य सिते पक्षे विजया नामया तिथि तस्य व्रतम सुरश्रेष्ठ। हेर्नुहोस्, यो फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी तिथि भनेको विजया नाम हो। यही कथाको यो रहस्यलाई ब्रह्मलोकमा यानि कि सत्यलोकमा स्वयं देवर्षि नारदजीले आफ्ना पिता ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ कि प्रभु, यो फाल्गुन कृष्ण पक्षको एकादशीलाई के भनिन्छ र यसको व्रत पुण्य प्रभावको अर्थ के हो अथवा कस्तो पुण्यफल प्राप्ति हुन्छ? आज ब्रह्माजीले भन्नुहुन्छ, बाबु यो एकादशीको नाम विजया एकादशी हो। हे सुरश्रेष्ठ, यो एकादशीको महत्व अत्यन्तै ठुलो छ र यो महत्व अन्तर्गत म तिमीलाई बताउँ। पुरातन व्रतम हेतत् पवित्रम पापनाशनम। यो उत्तम पुरानो व्रत हो र पवित्र छ र पापलाई नाश गर्नेवाला छ। हरेक व्रतको महात्म्यमा हामीले श्रवण गर्छौँ कि पापलाई नाश गर्नेवाला छ र कति हाम्रा विकृत मनस्थिति भएका व्यक्तिहरूले हामीलाई प्रश्न पनि गर्ने गर्छन् कि पापलाई नाश गर्ने हुँदा के तपाईँ धेरै पापी हो र? पाप नगरिएको भए त हामीलाई मानव जीवन प्राप्ति नै हुने थिएन, होइन र? पाप नगरिएको भए त यो नर्तन चोलामा आउनु नै पर्ने थिएन, हामी त देवता बनेर घुमिहाल्थ्यौँ नि। त्यही पापको कारणले त आज यो हामीलाई पाञ्चभौतिक शरीर प्राप्ति हो, त्यही पापको कारणले त हामीले 84 लाख योनिमा जानुपर्ने भयो। आज सुख दुःख हानि लाभको अनेक द्वन्द्व जालमा हामी फस्नुको प्रमुख कारण पनि त हामीले पूर्वजन्ममा गरेको पाप नै हो। तर पापलाई पनि आज पुण्यमा परिवर्तन गर्नको लागि धर्म गर्नुपर्छ, यो कुरा सत्य हो। त्यसैले आज यहाँ भन्नुहुन्छ समस्त पापलाई नाश गर्नेवाला यो पुरातन व्रतको महात्मालाई श्रवण गर। जयम ददाति विजया नृणाम चैव न संशय। विजय प्राप्त गराउनेवाला योभन्दा ठुलो व्रतहरू यो संसारमा छैन। त्यसैले विजया एकादशीले यो संसारबाट जय प्राप्ति गराउँछ, न संशय, यसमा कुनै संशय छैन। यो कथा त्यतिखेरको हो जतिखेर रामस्तपोवनम यातो वर्षाण्येन चतुर्दश। भगवान श्री रामचन्द्रलाई 14 वर्षको वनवास भयो। यो कथा सर्वविदित छ। 14 वर्षको वनवासमा समस्त देवी देवताहरू पनि अत्यन्तै दुखित भए। स्वयं भगवान श्रीहरिलाई आज 14 वर्षको वनवास भयो भनेर। र त्यतिखेरको कथासँग यो विजया एकादशीको व्रत महात्म्यको कथा जोडिएको छ। त्यसैले यो कथालाई पनि सार संक्षेपमा श्रवण गर। रावणेन हृता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोसौ मोह संव्यागतस्तदा। भगवान रामले आज यो धरतीमा नर्तन चोला गर्दै अनेक प्रकारको दुःख भोग्दै जुन दिन उहाँलाई राजकुमारको पदवी अथवा राजा बनाइँदै थियो त्यही दिन कैकैको अथवा मन्थराको कुमन्त्रणाद्वारा कैकैको मति भ्रमित हुन्छ र वनवासको चाहिँ एउटा वरदान माग्छिन् आफ्ना पतिसँग। अन्धा आमा बुवालाई भारमा बोकेर हिँड्ने श्रवण कुमारका माता पितालाई अत्यन्तै चोट परेको थियो राजा दशरथद्वारा। किन भन्दा पानी लिन गएका श्रवण कुमारलाई मृग सम्झेर आफ्ना नुकिलो त्यो बाणद्वारा मारिएको थियो। ती अन्धा आमा बुवाले जब आफ्नो छोरो मारिएको खबर सुने राजालाई श्राप दिए, तिमीलाई पनि पुत्र शोकद्वारा नै मृत्यु हुनुपर्योस्। आज भगवान राम दशरथ राजाका ज्येष्ठ सुपुत्रको रूपमा आए पनि जब वनवास जानुहुन्छ त्यही पुत्र शोकको कारण दशरथजीको मृत्यु हुन्छ। राजा भरतले रामजीलाई फर्काउन अनेक प्रयत्न गर्छन् तर फर्किनुहुन्न। आफ्नो मर्यादालाई र आफ्नो नर्तन चोला जुन कर्मको लागि यो धरतीमा आउनुभएको थियो त्यो कर्मलाई पुरा गर्दै भगवान श्री रामचन्द्रजी आज पूर्ण रूपेण वैरागी बन्दै जङ्गलमा जानुहुन्छ। उहाँलाई साथ दिनको लागि सीता माता लक्ष्मण भैया पनि हुनुहुन्छ। तर दुःखमाथि दुःख यस्तो आइपर्यो, आज वनवासमा पनि उहाँले अनेक प्रकारको दुःख भोग्नु पर्यो। त्यहीँ गएर भगवती माता सीतालाई रावणले हरण गरिदियो। राम भगवानको मित्रता हनुमानजीसँग भयो। जटायुद्वारा समस्त रावणले हरेका कुराहरू पनि श्रवण भयो। सुग्रीवजीसँग मित्रता भयो। बाली निग्रह भए र सुग्रीवजी महाराजलाई पुनः सत्ता हस्तान्तरण गरी। अब त्यो समुद्र विशाल समुद्र थियो, त्यो समुद्रलाई कसरी नागेर सीता मातालाई लिन जाने भन्ने कुरा अत्यन्तै ठुलो गहिरो विषय बन्न पुग्यो। लक्ष्मणजी महाराजलाई भन्नुहुन्छ, उपायम नैव पश्यामि एनायम सुतरो भवेत्। हे लक्ष्मण, अब यो अत्यन्तै गोहीहरूले, ठुल्ठुला माछाहरूले भरिएको यो अत्यन्तै दुष्पार समुद्रको गहिराईलाई पार गर्न अब हामी सक्दैनौँ। कसरी जाने पारी, कसरी जाउँ सीतासम्म, अत्यन्तै कठिन छ बाबु, अब कसरी के गर्ने? लक्ष्मणजी महाराजले भन्नुहुन्छ, आदिदेवस्तमेवासि पुराण पुरुषोत्तम बकदाल्भ्यो मुनिस्तत्र वर्तते दीपमध्यत। हे प्रभु, यहाँबाट केही टाढा मैले सुनेको छु बकदाल्भ्य ऋषिको आश्रम छ। उहाँ यस्तो ऋषि हो कि उहाँकै आँखाको अगाडि अनेक ब्रह्माले प्राण त्याग गरे अरे। त्यति पुराना ऋषि, सम्पूर्ण जान्नेवाला ऋषि हुनुहुन्छ। अनि हामी उनै ऋषिसँग सल्लाह गर्दा हुँदैन, कसरी यो समुद्रलाई पार गर्न सकिन्छ? त्यसैले जाउँ अब ऋषिसँग भनेर त्यो प्रस्ताव राख्नुहुन्छ। भगवान राम भन्नुहुन्छ, तत्प्रसाद हो विप्र वर्णालयनिधिं आगतोस्मि ससंयुत्र लङ्कं जेतु स राक्षसम। आज लक्ष्मणको कुरा सुनेर भगवानले यो कुरालाई स्वीकार गर्नुभयो र त्यहाँ जहाँ बकदाल्व ऋषि हुनुहुन्थ्यो त्यस स्थानमा भगवान रामचन्द्र पुग्नुहुन्छ। रामचन्द्रलाई देख्ने बित्तिकै ऋषिले चिनिहाल्नुभयो, पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि नै आज मानवको स्वरूप धारण गरेर मेरो आश्रममा आउनुभएको छ। अहो मेरो भाग्य, आज स्वयं ब्रह्मको दर्शन भयो। ऋषि तुरन्त आफ्नो आसनबाट उठेर भगवानलाई नमन गर्नुहुन्छ। भगवानले म मानव हुँ, म क्षत्रिय राजा हुँ, गुरुदेव हजुरको पूजन मैले गर्नुपर्छ भन्दै गुरुदेवको पूजन गर्नुहुन्छ। हेर्नुहोस्, एक त आफ्नो इष्टदेव भगवान आउनुभएको छ, ऋषिले आफ्नो काम र कर्तव्यलाई कहिले पनि कहिले पनि क्षीण हुन दिनु भएन र आफूले गर्नुपर्ने कर्तव्य गर्नुभयो। तर भगवान राम क्षत्रिय रूपमा हुनुहुन्छ र मैले जहिले पनि गुरुको आदर गर्नुपर्छ, ब्राह्मणको आदर गर्नुपर्छ, मैले आफ्नो कर्तव्यलाई त्याग्नु हुँदैन भनेर दुईजनै आफ्नो कर्तव्यमा परिनिष्ठित हुनुहुन्छ। यसबाट हामीलाई शिक्षा दिन खोज्नुहुन्छ। हामी जो जस्तो भए पनि आफ्नो कर्तव्यलाई कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो धर्म के हो, हाम्रो मर्यादा के हो, हाम्रो संस्कार के हो, संस्कृति के हो, त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन। यदि हाम्रो धर्म संस्कार र संस्कृतिलाई बिर्सियो भने हामी नै रहँदैनौँ, हाम्रो अस्तित्व नै सकिन्छ। त्यसैले आज भगवान रामले ऋषिको चरणबन्धन गर्नुभयो। तर ऋषिले भन्नुहुन्छ, हे प्रभु, हे प्रभु, आज केनापि कारणेनैव प्रविष्टम मानुषीं तनुम। हजुर यो मनुष्य रूपमा आउनुको प्रयोजन के हो, मैले बुझ्न सकिनँ। हजुरले पहिले आफ्नो कार्यलाई प्रष्ट बनाउनुहोस्। भगवानले भन्नुहुन्छ, मैले सम्पूर्ण भक्त रक्षाको लागि र रावण रूपी राक्षसलाई समाप्त गर्नको लागि आएकै हुँ। तर मैले आफ्नो जीवनमा क्षत्रिय धर्मलाई स्वीकारेपछि, मानव शरीरलाई स्वीकारिसकेपछि मैले आफ्नो अलौकिक शक्ति प्रदर्शन गर्न हुँदैन। त्यसैले यही संसारमा रहेर, यही संसारको मर्यादामा रहेर मैले कर्म गर्नुपर्ने हुन्छ। त्यही भएर हे ऋषिवर, मलाई कुनै त्यस्तो युक्ति बताइदिनुहोस् ताकि यो कुराले पछि आउने जति पनि मानव पिँढीहरू छन् तिनीहरूले पनि यो परम्परामा जोडिउन् र सत्कर्ममा लाग्ने एउटा बाटो बनोस्। त्यसैले हजुरको माध्यमबाट म सुन्न चाहन्छु कि अब त्यो समुद्रलाई नाघ्नको लागि, समुद्र पार जानको लागि, रावणसँग विजय प्राप्ति गर्नको लागि मैले के उपाय गर्नु पर्यो? आज ऋषि भन्नुहुन्छ, हे प्रभु, हजुरले चाहनु भने यस्ता हजारौं करोडौं पृथ्वी हजुरका अधीनमा छन्, हजुरले चाहनु भने जे पनि गर्न सक्नुहुन्छ। तर आज यो दासलाई एउटा महत्त्व दिइराख्नु भएको छ र आफूले मानवको जस्तो व्यवहार गरिराख्नु भएको छ। त्यसैले प्रभु, हजुरले भनेका अन्तरात्माका कुराहरू मैले बुझेँ र सुन्नुहोस्, यो युद्धलाई जित्नको लागि एउटा महान कार्य गर्नुपर्ने हुन्छ। लङ्कां जित्वा राष्ट्रं च दीर्घं कीर्तिमवाप्स्यसि एकाग्र मनसो भूत्वा व्रतमेतत् समाचर। लङ्का मात्र होइन, विश्व विजय गर्न सकिन्छ। त्यसैले प्रभु, एकाग्र मतले यो मेरो कुरालाई श्रवण गरिबक्सियोस्। फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नामकी एकादशी आउँछिन् र त्यो व्रतलाई विधिपूर्वक यदि गर्नुभयो भने पक्कै पनि लङ्केश रावणलाई जितिकन हजुरले संसारभरि विजयको ध्वजा फहराउन सक्नुहुनेछ। त्यसैले प्रभु, यो विजया नामकी एकादशीको धेरै ठुलो महत्त्व छ र यो व्रत गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, के ऋषिवर, यसको विधि के हो? यो विधि पनि बताइदिए म आभारी हुने थिएँ। हे प्रभु, सोध्दै हुनुहुन्छ हजुरले भने बताउनै पर्ने हुन्छ। पक्कै पनि यो लोक कल्याणको लागि कुरा हो। हजुरले जान्दा जान्दै पनि यस्तो प्रश्न गर्नुभयो। प्रभु, हजुरको चरणमा निवेदन गरौँ, दशमीको दिन एक छाक बस्ने, शुद्ध भोजन गर्ने र एउटा सक्नेले सुनको कलश, नसक्नेले चाँदीको कलश, त्यो पनि नसक्नेले तामाको कलश, पित्तलको कलश, त्यो पनि सकिएन भने हाम्रो धर्म बडा फराकिलो, बडा राम्रो छ। हेर्नुहोस्, सकिएन भने विकल्प जति छन्, तर गर्न चाहिँ पर्यो कि। त्यो पनि सकिएन भने माटाको कलश लिए पनि हुन्छ। तर तपाईँको भक्ति चाहिँ पूर्ण हुनु पर्यो, श्रद्धा प्रेम पूर्ण हुनु पर्यो, भगवानप्रतिको समर्पणता पूर्ण हुनु पर्यो। र त्यो कलश लिने र त्यो कलशमा एउटा प्लेट राख्ने, त्यहाँ भगवान श्री लक्ष्मी नारायणको सुवर्णको प्रतिमा राख्ने। अनि सुन नसक्नेले भन्नुहुन्छ होला, अब सुन जस्तो अहिले त पैसा हुन्छ त्यो पनि राख्दा भयो, तर भगवानको स्थापित गर्नु पर्यो। सक्नेले सुनै राख्नुपर्छ, फेरि सकिएन भनेका मात्रै कुरा हुन्। सकिएन भने भगवानको प्रतिमा जस्तो सकिन्छ त्यस्तो राख्ने। अनि त्यहाँ पूर्ण रूपेण प्रतिष्ठा गरिकन पूजन गर्ने। र भन्नुहुन्छ त्यति दशमी तिथिमा सबै तयारी गरिसकेपछि एकादशीको दिन बिहानै कुनै तलाउमा अथवा नदीहरूमा स्नान गर्ने अथवा बाथरुममै स्नान गरे पनि समस्त तीर्थहरूलाई आह्वान गरेर अनि त्यो जलले विधिपूर्वक स्नान गर्ने र म विजया नामको एकादशी व्रतमा बस्दैछु, हे प्रभु मलाई शक्ति दिनुहोस्, मेरो व्रतलाई पूर्ण गरिदिनुहोस्। भगवानसँग प्रार्थना गर्ने, आफ्नो नित्य सन्ध्या गर्ने। सन्ध्या हेन न विज्ञाता सन्ध्या हेन मुपासिता, सन्ध्या अनिवार्य गर्नुपर्छ। सन्ध्या नगरिकन कुनै पनि कार्यको अधिकार प्राप्ति हुनै सक्दैन। कुनै पनि कार्य तपाईँ गर्दै हुनुहुन्छ, सन्ध्या नगरिकन गर्दै हुनुहुन्छ भने तपाईँको त्यो कार्य सिद्ध हुँदैन। यो कथा यदि तपाईँहरूले सुन्दै हुनुहुन्छ भने आजैदेखि तपाईँहरूले नियम बनाउनुहोस् कि बिहान उठेर पहिले सन्ध्या गर्नुहोस्, कि गुरु पुगेपछि कुनै तपाईँले घरमा पूजा लाउँदै हुनुहुन्छ, कुनै देव कार्य पितृ कार्य केही गर्दै हुनुहुन्छ, अनि गुरु पुगेपछि गएर टिका लगाइदिनु नपरोस्। पहिले नै सन्ध्या गरेर टिका लगाउनुहोस्। आफ्नो परम्परा अनुसारका, आफ्नो गुरु परम्परा अनुसारका टीका लगाउनुहोस्, खाली निधार नबस्नुहोस्, गायत्रीको उपासना गर्नुहोस्, तत्पश्चात अन्य अनुष्ठानका कार्यहरू गर्नुहोस्, तपाईलाई सिद्धि प्राप्ति हुन्छ। अब गुरु पुगेपछि अनि त्यहाँबाट कार्यक्रम सुरु हुन्छ, सुरु भएपछि टीका लगाउनु, खोइ त तपाईँको सन्ध्या, खोइ तपाईँको कर्माधिकार प्राप्त। बडा विडम्बनाको साथ भन्नुपर्छ आजको यो परिप्रेक्ष्यमा भन्नुपर्दा जनै लाउने बेला कति बेला हो भन्न थाल्नुभयो, कति दुःख लागेर आउँछ सज्जन। यत्रो ठुलो वर्तमान गर्यो, यत्रो ठुलो कर्मकाण्ड गर्यो, जनै यज्ञोपवीत धारण गर्यो त्यो कर्माधिकार प्राप्तिको लागि, तर त्यही कर्मलाई तिलाञ्जली दिन्छौँ। यो बडा नराम्रो कुरा हो। त्यसैले यज्ञोपवीत सदैव धारण गर्नुहोस्। यो हाम्रो कर्माधिकार हो, यो हाम्रो रक्षा सूत्र हो, यो ब्रह्म सूत्र हो, ब्रह्म कर्मको लागि अधिकार दिने सूत्र हो। जसलाई यज्ञोपवीत अधिकार छैन त्यसलाई गुरु मन्त्र छन्, तिनलाई कण्ठी छन्, तिनलाई अनेक प्रकारका अरू पनि होलान् कुराहरू, भने ती कुराहरू जुन संस्कार अन्तर्गतका छन् तिनीहरूलाई कहिले पनि नछोड्नुहोस्। त्यसैले सज्जन, आज भगवानको त्यसरी त्यो जुन कलशहरू राखिएको छ त्यहाँ विधिवत लक्ष्मीनारायणको पूजा गर्नु, राधा कृष्णको पूजा गर्नु, तत्पश्चात षोडशोपचारले पूजा गरेर समस्त चिजहरू दुग्ध स्नानम, दधि स्नानम, घृत स्नानम, मधु स्नानम, शर्करा स्नानम, समस्त स्नानहरू गराएर अनि भगवानलाई तिलक चन्दनहरू गरिसकेपछि अनि ओम केशवाय नमः, माधवाय नमः, नारायणाय नमः, गोविन्दाय नमः आदि मन्त्रहरू जो याद छन्, छैनन् भने मूल मन्त्रद्वारा हजुरहरूले भगवानलाई तिल तुलसीहरू अर्पित गरेर भगवानलाई फलाहार आदिको भोग अर्पण गरेर आरती पूजा गरेर भगवानको अगाडि भजन गर्नु। रातभरि सकिन्छ भने जागरण गर्नु, जागरण गर्दाखेरि भगवानको भजन गर्नु, नाम कीर्तन गर्नु, त्यसरी नै बस्नु रातभरि र अनि बिहानी भएपछि फेरि आफ्नो नुहाई धुवाई, सन्ध्यावन्दन, भगवानको पूजन गरेर योग्य ब्राह्मण जो भगवानको शरणागत छ, भगवानको भक्त छ र नित्य भगवानको अनुष्ठानमा लागिरहने त्यस्ता परम तत्त्वविद एवं निष्ठावान ब्राह्मणलाई त्यो घट प्रतिमा सहित दान गरिदिनु, ब्राह्मण भोजन आदि गर्नु, गराउनु, तत्पश्चात आफूले भोजन गर्नु। यो व्रत पूर्ण भएपछि हरेक कार्यमा विजय प्राप्ति हुन्छ। यो त मुद्दा मामलामा पनि विजय दिलाउनेवाला, यदि तपाईँ सत हुनुहुन्छ, सच्चा हुनुहुन्छ भने, यदि संसारसँग अथवा तपाईँ कुनै पदमा जाँदै हुनुहुन्छ भने यो एकादशीको व्रत लिनुहोस्, विजय प्राप्ति हुन्छ। हरेक ठाउँमा विजय दिलाउनेवाला यो परम पावन पवित्र व्रत विजया एकादशी व्रत हो र यसको व्रत लिनेले समस्त फल प्राप्ति गर्छन् भन्ने कुरा सुनेपछि रामचन्द्र लक्ष्मणजी समस्त भगवानका परिकरहरूले यो व्रत लिँदा हुनुभयो र लङ्केशलाई विजय प्राप्ति गरी पुनश्च अयोध्याका राजा बन्नुभयो भन्ने कथा यहाँ बताउनुहुन्छ। त्यसैले हरेक मानवहरूले यो व्रतलाई गर्नुहोस् र पूर्ण फल प्राप्ति गर्नुहोस्। तपाईँको जीवन सुखमय बनोस्, राम्रो बनोस्। यस्तै यस्तै पावन कथाहरू हजुरहरूलाई पुनः श्रवण गराउने जमर्को गर्ने नै छौँ। अहिलेलाई भने राधे राधे, जय श्री राधे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जय श्री राधे।